जग्गा पहिला दिनुभएको यो 50 साल समथिङ अगाडि त्यो एउटा ट्याङ्की निर्माण छ। हामीले चाहिँ किन यो जग्गा चाहिँ हाम्रो व्यक्तिगत रूपमा पाइँदैन, संस्था हाम्रो चाहिँ थिएन। अनि 79मा हामीले संस्था दर्ता गऱ्यौँ। त्यसमा पनि हामीलाई के भयो भने त्यो प्रक्रिया हामीले चाहिँ जग्गाको खुलाएनौँ। अनि त्यसलाई फेरि संशोधन गरेर अहिले चाहिँ हामीले त्यसलाई संस्थाले हामीलाई जो जग्गा धनी छ उहाँले दिनुभएको छ संस्थालाई, त्यो चाहिँ हाम्रो संस्थाको नाममा ल्याउनु खोजेको हो।
बस सबैलाई म बोल्छु।
उहाँलाई चाहिँ अलिकति समस्या देख्नुभयो।
एम्बुलेन्स भन्ने चाहिँ हजुरले तोक्दा दिनुपर्छ। 13 नम्बर वार्डको सर्वोत्तरको
एकछिन। एम्बुलेन्स।
13 नम्बर वार्डको कार्यालयबाट। अनि एउटा 15 नम्बरबाट के गर्ने भनेर पठाउनु भएको जग्गाको यो त्यहाँ हालेको छैन। त्यसमा चाहिँ हजुरले तोकिदिनु भएको छैन।
खोइ हाम्रो के रे?
यो 15 नम्बर वार्डबाट इमेल आएको रहेछ, कार्यपालिकामा राख्ने भने जग्गा सम्बन्धमा यो के गर्ने भनेर
के ए यो अभिलेखमा राख्नु है, अभिलेख
त्यहाँ हजुरले त्यहाँ लेख्नु।
अभिलेखमा राख्नु ल।
अर्को एउटा फोकल्यान्ड टापुको त्यो वाल निर्माण सम्बन्धमा चाहिँ दुईजना माछाकोबाट आएको, योलाई चाहिँ हजुरले अब अन्त्यमा राख्ने भन्नुभएको रहेछ। यो अख्तियार सम्बन्धको पत्रसँग रिलेटेड रहेछ, सार्वजनिक कोष कानुनका माध्यममा चाहिँ योसँग रिलेटेड चाहिँ यो भवन सम्बन्धीको कामहरू भएको रहेछ।
यो
के गर्ने भनेर अहिले कार्यक्रममा अहिले राख्ने कि पछि राख्ने भन्ने कुरा
आर्थिक वर्षको अन्त्यमा राख्नु भन्दैछ होइन।
अन्त्यमा। हजुर, त्यही भन्नुभयो। समय तोकिदिने त्यसमा, म
खै ऊ के अरे एकछिन एकछिन अब एकछिन के अरे
समय यसमा हजुरले तोकिदिने, म त्यो अनुसार पठाइदिन्छु।
ए अँ गरिहाल्छु। दस के छ? खोइ राय छैन हौ यहाँ, राय छैन, राय देखाउनुपर्छ त, राय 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 तल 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 9 नम्बरमा जानु त।
लेखेर ल्याउनुहोस् न तल शाखाबाट। बच्चाले
के हो?
यो सर, यो एउटा छलफल थियो कि आज राख्न भ्याउँछ कि भ्याउँदैन?
ओहो भ्याउँदैन होला। के
यो अस्ति यो कन्सल्टेन्सी वालालेस कन्सल्टेन्सीको एउटा त्यो कलेज पढ्ने बहिनीले ल्याउनु भएको थियो नि निवेदन, हो त्यो बारेमा दुवै पक्ष आउनु चाहिँ भएको छ।
छोटो छोटो ए छोटो सुन्नु सकिन्छ होला, छोटो सुन्नु सकिन्छ होला।
के उहाँहरूको पछाडि कि कसो यो टिम सकेपछि हुन्छ, म त्यही
यो म गर्छु। त्यो रायहरू लेख्नु गर्नुपर्छ। राय बिनै आइराखेको छ है मान्छे यहाँ, राय बिनै आइराखेको छ, राय बिनै आइराखेको छ घरको है।
यो सकिन्छ नि, यो सकेपछि
बैठक बसिसकेपछि आउनु। एकछिन न, एकछिन न, बसौँ न हजुर, एकछिन न, म बोलाउँछु, बसौँ न हजुर, बसौँ न, सबै बिजी छ यार। मैले रकमान्तर गरेपछि हुन्छ ल, पछि पछि पछि। हस् हजुर, हस् हस्, रकमान्तर गरेपछि गरौँ ल। अब मान्छे नपठाऊ है भाइ, है यो लट सकेर मात्रै। यो 9 नम्बरबाट। 9 नम्बरबाट तल तल 9 नम्बर। के थियो? 9। के थियो?
छैन सर, सजिलो बनाइदिएको नि त, मान्छे धेरै छ नि त।
नसर्नु, म यताबाट बोलाउँछु, नसर्नु है, मलाई थाहा छ नि है, यता आउँदा चाहिँ छिटो हुने रहेछ भन्ने होइन नि, जहाँ बस्दा पनि भइहाल्यो नि। 9 नम्बर तल्लो तल्लो के छ, किन आएको
सर, हाम्रो बत्ती सम्बन्धमा हजुरले 10वटामा 5वटा दिनुभएको थियो, एउटा मात्रै प्राधिकरणले लगाएर गइरहेको छ।
भयो? आयो, म लगाउनु ल,
हामीलाई अलिकति समस्या छ जङ्गलको छेउमा हरेक किसिमको दुर्घटना, त्यहाँ ज्यान मर्छ, त्यहाँ अलिक है सर।
म लगाउनु, म बुझिहालेँ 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 मैले ल,
अब के गर्नु त्यसको लागि म ल अझै धेरै नभए पनि दुईवटा तिनवटासम्म चाहिँ चाहियो।
हस् हस्, मैले बुझिहालेँ बुझिहालेँ।
सर नमस्कार हजुर, हाम्रो त्यो बमधारा खानेपानीको
बस्नु हजुर, बसेर बसेर बसेर।
हजुरलाई यहाँ हालिदिएको छ नि सर, त्यो अलिकति त्यो जग्गा दाताले त्यो हजुर हामीलाई 50 सालमै दिनुभएको, अनि पानी ट्याङ्की निर्माण अलरेडी पहिल्यै छ।
के को लागि, के को लागि, के थियो त्यहाँ? त्यो त हेर्छु म हजुर, के दिने दिएको, कता दिएको हेर।
अनि त्यसलाई चाहिँ हामीले
ए राजेशजी, त्यो साउने बस्तीमा बल्ब लगाउनु है भनेको थियो, कतिवटा लगायो? अरू पनि थपिदिनु दुईवटा जति।
अनि सुन्नु सर, त्यो जग्गा के गर्ने भनेर नि सर, त्यसको त्यो सबै अलरेडी हजुरकोमा आइसकेको छ फाइल।
खै पो नि त के गर्ने, गरौँ न। के हो, के भयो?
विष्णु चोकको सिस्टमको त्यो जुन बनाएको छ नि बेन्डहरू फ्रेन्डहरू विष्णु चोकको छ।
कहिले बनायो? त्यो दिएको थिएन र याङसिलालाई?
यो 160को थिएन नि सर, जमाना आएको छ।
अनि मेसर त्यो सकिएन नि त हजुर,
81 100 महिना
त्यसलाई के गर्ने हजुर?
अनि अहिलेसम्म किन नदिएको यो?
त्यो त 60को लगाएपछि अनि
हजुर
त्यसलाई के गर्ने सर?
त्यसलाई गरौँ न, म मिलाउँछु। के रहेछ कुरा, के रहेछ बुझ्छु
त्यही त हजुर, म त अस्ति नै आएर हामीलाई
यो
नि ल।
बेसास सर।
कसले दिएको जग्गा, किन दिएको,
50को मोटर सर, रेलवे सिस्टमको बुस्टर थियो।
अनि त्यो त 50 साल अघि दिएको सर, त्यो ट्याङ्की अलरेडी छ
अनि के हो त? 50 सालमा तपाईँलाई जग्गा दियो, बस्नुपर्छ बस्नुपर्छ, यसरी उभिएर हुँदैन, बस्नु हजुर।
हजुर। अनि त्यो जग्गा चाहिँ हजुरको हामीलाई त व्यक्तिमा ल्याउनु पाइएन नि त, हामीसँग थिएन त्यो विधान। अनि विधान बनाएर मात्रै अहिले जुन जग्गादाताले त हामीलाई भोलि मेरो सेका पछाडि अप्ठ्यारो हुन्छ भनेर चाहिँ उहाँले ताकेको ताकेको राख्नुभएको छ।
ए अँ ए ए ए ए यो के हो?
50को रेलवे सिस्टमको त बुस्टरको मोटर ताजमा छ, बनिसकेको छ, आइतबार ल्याएर हाल्नु थियो।
ल यति हो,
त्यो त तपाईँको 2 महिना अगाडि आएको नि सर।
ल गरौँ न, गरौँ ल हजुर, गरौँ गरौँ ल हजुर। बस्नु, तपाईँ हतार्नु भयो, लास्टमा बोलाउँछु तपाईँलाई, बस्नु। तपाईँहरू तिनजना हतार गर्ने मान्छेलाई चाहिँ म लास्टमा बोलाउँछु क्या, त्यो खालको
अनि पालोमा चाहिँ आएको हुन्छ।
धेरै किन हतार गर्नु, सबैलाई हतार छ नि होइन र? हतार गर्नेलाई चाहिँ म लास्टमा बोलाउँछु। के खालको खालको बानी नराम्रो, हतार गरेर के गर्नु र? म हतार हतार गर्दैछु यहाँ गर्नु चाहिँ हुन्छ सर, हेर्छु नि म के रहेछ बुझ्छु नि ल, तपाईँलाई कहिले कसले दिएको जग्गा, किन दिएको होइन, सबै कुरा बुझ्छु नि ल। कहाँनिर यो, कहाँनिर
अनि त्यो जग्गादाताले
देवीथान लाइन,
कहाँनिर
दिएको नि सर।
देवीथान लाइन, रेलवे
कहाँनिर कहाँनिर रेलवे चोकदेखि कता पर्छ?
भित्र सिधा देवीथान टोल,
देवीथान टोल, देवीथान
ओ समिति मार्ग जानेतिर, त्यतातिर।
देवीथान छ नि त्यहाँ।
त्यतै शान्ति मार्ग तल्लोपट्टि, हाम्रो तल्लोपट्टि शान्ति मार्ग।
ओके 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 ओके,
हामी चाहिँ क्याम्प जाने बाटो पर्छ नि।
बुझिसक्यो।
बुझेँ बुझेँ,
हाम्रो तल्लो बाटो चाहिँ
हुन्छ सर, म बुझ्छु नि ल।
त्यही त सर, त्यो अलिकति हामीलाई चाहिँ त्यो जग्गावालाले चाहिँ भनिरहेको छ, अब उहाँ वृद्ध पनि हुनुहुन्छ,
यो त पैसा दिनु।
अनि त्यसले त हामीलाई अप्ठ्यारो पर्छ नि सर।
अप्ठ्यारो गर्दैन, किन गर्छ र? तपाईँलाई 50 सालमा दिएको जग्गा 81 सालमा आउँदै हुनुहुन्छ,
होइन, हाम्रो विधान थिएन नि सर पहिला,
31 वर्ष लाग्यो विधान बनाउनुलाई,
होइन विधान बनाउनु त्यो यस्तो सर, म होइन सर यस्तो छ सर, मेरो सर त्यो के भने नि
झन्डै मसँगैकै रहेछ। एक दुई वर्ष मात्रै भयो मसँगै रहेछ।
त्यो त यस्तो सर, हजुरमा सरले भन्नुहुन्थ्यो फाइल हजुरकोमा छ भनेर। अनि म त त्यो भयो भनेको त्यो अस्ति बोर्ड पनि भएन त, त्यो के कारणले भएन हजुर। अनि यो इटेरीमा पनि छ, बुटवालमा पनि छ, तपाईँ लोकीमा पनि छ, यस्तो खालको जग्गा धेरै छन् किनबेचमा। हामीले त किनबेच भन्दा नि हामीले त संस्थाले आफै दिएको
संस्थाले, कुन संस्थाले दिएको?
हजुर सर। होइन, जुन जग्गा दाता छ नि उहाँले चाहिँ हामीलाई के भनेर 500 105 घरलाई उहाँले चाहिँ तपाईँहरू पानी खानु भनेर दिएको।
ज्यू
अनि त्यो विधानमा हामीसँग थिएन, व्यक्तिमा हुन सकेन सर।
एकजना नानीको आमा, एकजना चाहिँ बुढी भयो।
हो,
हजुर।
अनि त्यसलाई के गर्नु सर?
खोइ पो नि त के गर्नु, म बुझ्छु नि सर, किन हो यत्रो लामो किन भयो, पहिला पहिला लगेको तपाईँले किन लिनु भएन आफ्नो नाममा, अनि यहाँ अहिले आज के अरे बुझ्नुहुन्छ।
अनि यस्तो थियो त्यो चाहिँ यस्तो सर, पहिला यो संस्था चाहिँ अरूले चलाएको थियो।
ए
म एउटा कानुन विद्यार्थी पनि हो सर, सुन्नुहोस्। अनि म चाहिँ के भन्छु भनेदेखि मलाई चाहिँ यो तपाईँले गर्नु भनेर मलाई लाग्यो अध्यक्षज्यूले, अज्यू बाहिर म उपाध्यक्ष हो। अनि अब म चाहिँ फेरि अरूमा पनि व्यस्त छु कि सर,
ठिक छ त।
त्यसले गर्दाखेरि म अब अलिकति टाइम भएको बेला निस्किन्छ। अनि भोसा सरलाई फोन गर्दाखेरि
अनि तपाईँलाई दिएको जग्गा किन नलिएको अहिलेसम्म?
हो सर।
तपाईँको संस्थालाई दिएको जग्गा अहिलेसम्म चाहिँ किन नलिएको भनेको?
अनि हाम्रो विधान तपाईँको एक भर्खर 73मा तपाईँको 79मा हुँदैछ। अनि पहिला हामीसँग विधानै थिएन नि सर।
हुन्छ, म बुझ्छु नि यो बारेमा,
हच्चुवा मात्रै हुँदैन नि सर, सबै विधान प्रक्रिया पुऱ्याएर हामी त
यो म बुझ्छु नि ल है, बुझ्छु, म बुझेर गर्छु काम है सर। म बुझ्छु के भएको रहेछ, कसो रहेछ, के हो, कता हो, कसले दिएको, किन दिएको, कति दिएको भन्नेहरू ल।
अनि खालि ट्याङ्की मात्रै छ सर, ट्याङ्की मात्रै हो, अरू जग्गा छैन, खालि ट्याङ्की। ट्याङ्की तपाईँको अहिले हामीले चाहिँ त्यो ट्याङ्की झिर्नलाई बनाउने भनेर
हुन्छ है सर, म बुझ्छु र गर्छु नि है। ल
अलिकति हजुर अलिकति टाइम हजुरले दिनुहोस् सर, मेरो साथी गर्नुहोस्।
भेषराजीलाई पठाउनु बरु तपाईँले सर है, शाखा महाशाखालाई पठाउनु तपाईँले के
हजुर हजुर हुन्छ, म बस्छ सर। उहाँले फोन भन्नु चाहिँ
सोमबारतिर चाहिँ राजसभा परामर्श
चारैजना आउनु, चारैजना आउनु।
बस्नु, राजसभा परामर्श सोमबारलाई
ल हस्, मलाई पनि भन्नु त्यहाँ एउटा एजेन्डा पठाउनु।
ए हजुर म तल छु, भेषा सरलाई पनि पठाउनु न।
नमस्ते, आउनुभयो?
भेषा सरलाई हजुर हजुर, म मेयर साहबसँग हुन्छु, भेषा सरलाई हजुर।
ल तपाईँहरू बस्नु, एकछिन तपाईँहरू एकछिन गफ गर्नुहोस्।
लु सेवारो नमस्ते, म रबिन कुमार नाल्बो। भर्खरै धरानमा एसके मेलोडी क्लब सञ्चालनमा आएको छ, जुन क्लबको म फाउन्डर म रबिन कुमार नाल्बो हो। धरानमा बस्ने सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरूलाई तपाईँहरूको सेवाको लागि यो एसके मेलोडी खोलेको छ। यस एसके मेलोडीमा विभिन्न खालको प्रोग्रामहरू गर्न सकिन्छ। तपाईँको पार्टी, फिल्म हेर्ने, त्यहाँदेखि लिएर अब रेस्टुरेन्ट, विभिन्न बर्थडे पार्टीहरू गर्न सकिन्छ। यो एकदम ठाउँमा रहेको छ, धरानको सब्जी मन्डी लाइन नाल्बो कम्प्लेक्समा। तपाईँले सम्पर्क गर्नुहोला, तपाईँहरू आएर इन्जोय गर्नु सक्नुहुन्छ, फेसिलिटी युज गर्नु सक्नुहुन्छ भनेर म सबैलाई निमन्त्रणा गरेँ। फेरि सेवा।
हेलो एभ्रिवान, नमस्कार। म कलाकार आँचल शर्मा। हाम्रो नमस्कार अनलाइन टिभीलाई लाइक, सब्सक्राइब र कमेन्ट गर्न नबिर्सिनुहोला and do hit the bell icon.